Welcome to my channel Digital World. So this is me, your regular presenter Kalpana. आजको यो सेसनमा चाहिँ हामी प्रोग्रामिङको कुरा गर्नेछौँ है। सो प्रोग्रामिङ हाम्रो चाहिँ युजली क्लास 11 12मा चाहिँ बढी फोकस छ है। सो क्लास 11 12को कोर्समा चाहिँ सी प्रोग्रामको बारेमा छ र हामी सी प्रोग्रामिङ ट्युटोरियलहरू हामीले चाहिँ स्टार्ट गरिसकेका छौँ यो च्यानलमा। ओके, आज चाहिँ फर्स्ट अफ अल हामी चाहिँ अब यो प्रोग्रामिङको अलि ब्याकग्राउन्डतिर जाउँ है। प्रोग्रामिङ किन चाहियो है? हामीले चाहिँ सी प्रोग्राम सिक्नको लागि चाहिँ पहिला प्रोग्राम भनेको के हो त्यो त बुझ्नु पऱ्यो है। किन प्रोग्राम चाहिन्छ कम्प्युटरमा? प्रोग्राम कसरी गरिन्छ त है? प्रोग्रामिङ चाहिँ कसरी गरिन्छ है? What is required for programming? अनि प्रोग्रामिङको चाहिँ अब प्रोग्रामिङ गर्नको लागि ल्याङ्ग्वेज युज हुन्छ र प्रोग्रामिङ ल्याङ्ग्वेजका टाइप्सहरू के के छ है? अहिले चाहिँ हामीले युज गरिरहेको चाहिँ ल्याङ्ग्वेजहरू के के छ, त्यो कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ। कम्प्युटरले चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बुझ्छ है, त्यो कुरा पनि हामी डिस्कस गर्नेछौँ। र प्रोग्रामिङ भन्ने बित्तिकै धेरै आत्तिनु पर्दैन है, स्पेसली डियर स्टुडेन्ट्स है। प्रोग्रामिङ भन्ने बित्तिकै like they have reactions, "Ma'am, programming is so hard" है, कसरी त्यो प्रोग्रामिङ सिक्ने है, धेरै गाह्रो होला भनेर चाहिँ रियाक्सनहरू आइरहेको हुन्छ। So programming is not so hard. यदि हामीले चाहिँ कुनै पनि टपिकलाई चाहिँ स्टार्टबाट ध्यान दिएर गऱ्यौँ भने त्यति गाह्रो पर्दैन। प्रोग्रामिङको बेसिक कुराहरू हामीले सिक्नुपर्ने हुन्छ, एकदमै कन्सन्ट्रेट भएर हेर्नु पऱ्यो, इन्ट्रेस्ट पनि दिनु पऱ्यो है। Without interest nothing is possible. अनि अब प्रोग्रामिङकै कुरा गर्दाखेरि let's talk about me है। जब म ब्याचलर्समा आफ्नो ब्याचलर लेभल कम्प्युटर साइन्समा गरिरहेको थिएँ है, that time मैले पनि फर्स्ट सेममा चाहिँ प्रोग्रामिङ चाहिँ पढेको थिएँ है। फर्स्ट टाइम मैले 9 10मा अथवा त्योभन्दा अगाडि चाहिँ 11 12मा प्रोग्रामिङ पढेको थिइनँ। कम्प्युटर चाहिँ पढाएको थिएँ बट not programming है। त ब्याचलर्स लेभलमा जब मैले फर्स्ट सेममा चाहिँ सी प्रोग्रामिङ पढ्न थालेँ, so I also feel the same. मलाई चाहिँ अब त्यो प्रोग्रामिङ धेरै गाह्रो लाग्थ्यो। प्रोग्रामिङ पढ्दै जाँदा जाँदा एक्जाम पनि दिएँ मैले है, एक्जाम दिएँ एन्ड then मेरो रिजल्ट पनि आउट भयो र म सी प्रोग्राममा पास पनि भएँ। बट त्यतिखेरसम्म पनि मलाई अब प्रोग्रामिङ एकदमै गाह्रै लाग्थ्यो, बुझ्न सकिन्थेन। त्यो केले हो भन्दा हाम्रो बेसिक प्रोग्रामिङको जो बेसिक कन्सेप्टहरू छ त्यो नभएर हो। सो हामीले बेसिक कन्सेप्टबाटै गयौँ र एकदमै ध्यान दियो भने त्यति गाह्रो पर्दैन है। सो मैले त्यो फर्स्ट सेमेस्टरमा है, बिएससीको त्यो कम्प्युटर साइन्स फर्स्ट सेमेस्टरमा मैले चाहिँ फर्स्ट सेम पास आउट त गरेँ। Then I had a के अरे माइन्ड मेकअप के मैले यस्तो माइन्ड मेकअप गरेँ, म अब यो प्रोग्रामिङ छोडेर जान्छु, अर्को सब्जेक्ट पढ्छु भनेर चाहिँ म गएको है। But due to some circumstances है, फेरि मैले चाहिँ प्रोग्रामिङै पढ्न आउनु पऱ्यो है। Again I rejoin my programming field. अब त्यहाँ चाहिँ कम्प्युटर साइन्स भनेको चाहिँ अब इन्ट्रेस्टिङ छ है, इन्ट्रेस्ट लिएर पढ्यौँ भने त्यति गाह्रो पर्दैन। So I request every students, please give some interest है, अलि इन्ट्रेस्ट दिनु पऱ्यो, सिक्न चाहना राख्नु पऱ्यो है, ध्यान दिएर चाहिँ त्यसमा चाहिँ काम गर्नु पऱ्यो। त्यसो गऱ्यो भने चाहिँ प्रोग्रामिङ त्यति गाह्रो हुँदैन है।